नेपाली पत्रकारिताले दशकौँदेखि भूषण दाहाल, विजयकुमार पाण्डे, विद्या चापागाई, रवि लामिछाने र गोपालदास श्रेष्ठ जस्ता प्रभावशाली व्यक्तित्वहरू देखेको छ। उनीहरू प्रत्येकले टेबलमा ल्याएका कुराहरू सामान्य ज्ञान हो, तर समकालीन मिडिया परिदृश्यमा यो घरेलु नाम ऋषि धमला जतिको स्पष्ट कसैको होला त? ऋषि धमला नेपालका एक कुख्यात पत्रकार हुन्। उनी आफ्नो धूर्तता, घमण्डी एटिट्युड र कठिन स्रोतहरूबाट जानकारी प्राप्त गर्ने क्षमताका लागि परिचित छन्।
किन होइन? जनताले निर्वाचित गरेको
सुन्नु न, 123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्।
पढ्नु भएको छ?
तपाईँ पढाइको कुरा नगर्नुहोस्।
म त सोध्दिनँ म तपाईँ तपाईँको
सुन्नुहोस्, सुमनको तपाईँले आज
हामीमध्ये अधिकांशले उनलाई आफ्नो कामको लगनशीलताका लागि प्रशंसा गर्छौँ भने उनका आलोचनात्मक र अनैतिक पत्रकारिता अभ्यासका लागि आलोचना पनि उत्तिकै गर्ने गर्छौँ। उनको विवादित र अपरम्परागत सो धमलाको हमला र रात्रिकालीन टक सो जनता जान्न चाहन्छन् मार्फत आफ्ना पाहुनाहरूमाथि अस्पष्ट टिप्पणीहरू सुट गर्नका लागि उनी चिरपरिचित छन्। हाल प्राइम टाइम्स टेलिभिजनका संस्थापक र अध्यक्ष रहेका धमला सामान्यतया बिहानदेखि साँझसम्म कठोर दिनचर्या पालन गर्छन्। प्राय 18 घण्टा तालिकामा काम गर्ने उनको बानी छ। बाहिरबाट हेर्दा धमलाको आफ्नो पेसाप्रतिको प्रतिबद्धता अचम्मको कुरा देखिन्छ। सायद यही कुराले गर्दा होला धेरै मानिसलाई धमला व्यक्तिगत रूपमा मन नपरे पनि उनका यी बानीहरूमा भने मान्छेको रुचि देखिन्छ। तर धमलाका सोहरूमा आफू पाहुनाहरूसँग गरेको झगडाको स्निपेटहरू प्राय इन्टरनेटमा प्रसारित हुन्छन् र मिम बन्न थाल्छन्। धमलाको आफ्नै सार्वजनिक व्यक्तित्व उपहासको विषय बन्न थाल्छ। उनी प्राय आफ्ना गेस्टहरूलाई उक्साउने प्रश्नहरू सोध्नुका साथसाथै अत्यन्तै आक्रामक व्यक्तिगत प्रश्नहरू सोध्ने गर्छन्, विशेष गरी महिला पाहुनाहरूलाई।
तपाईँले छोरी पाउनुभयो, छोरा चाहिँ पाउनु भएन नि, किन?
हजुर,
अभिनेत्री ऋचा शर्मासँगको एक अन्तर्वार्तामा ऋषि धमलालाई उनको व्यक्तिगत जीवनमा हस्तक्षेप नगर्न बारम्बार आग्रह गर्दा पनि उनको यौन जीवनको बारेमा कुरा गर्न जोड दिएका थिए। ऋषि धमलाले महिला अन्तर्वार्तासँग गरेको त्यो हरकत पहिलो पटक भने होइन। उनको स्पष्ट दुर्व्यवहार र महिलाप्रति सम्मानको कमी अर्की महिला अभिनेत्री प्रियङ्का कार्कीसँग पनि पुरानो अन्तर्वार्तामा देख्न सकिन्छ। धेरैले धमलाको यो व्यवहारको कारण देखाई यस्ता कार्यक्रमहरू बन्द गर्न माग पनि गरेका छन्। यस्ता कार्यक्रम पत्रकारिताको खराब रूप मात्र होइन, तर मिडियाको सबै नैतिकता र मापदण्डहरू विरुद्ध पनि छन् भन्ने कुरामा धेरैले सहमति पनि जनाएको देखिन्छ, चाहे त्यो व्यक्तिगत गौरवका लागि होस् वा उच्च स्तरको पत्रकारिताको खोजीका लागि। धमला एक निर्दयी र उग्र महत्वाकांक्षी व्यक्तित्व हुन् भन्ने तथ्यलाई कसैले नकार्न सक्दैन। नेपालको पत्रकारिता जगतको सबैभन्दा चिरपरिचित व्यक्तिको नै यस्तो हरकत भएपछि नेपाली पत्रकारिताको कस्तो छवि बन्ला त?
उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता। अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु।
उनको आफ्नो कामप्रतिको लगनशीलताको प्रेरणा हामी सबैले सिक्न सक्छौँ, तर उनका राम्रो पक्षहरू उनका खराब पक्षहरूले पूर्ण रूपमा ओझेलमा पारेका छन्, जुन कुरा उनले स्वीकार गर्न र त्यही अनुसार सुधार गर्न पनि जरुरी देखिन्छ।